यस भौतिक जगतका सबै उत्पादित वस्तुहरू अनित्य र नाशवान छ। धर्मकाय मात्र नित्य र अमर छ। हुरी बतास चलेको समयमा बालेको दियो जस्तै मनुष्यको जीवन छ। कतिखेर उसको अन्त्य हुन्छ कसैले भन्नै सकिँदैन। तसर्थ आफू जीवित रहँदा सम्बोधि ज्ञानको मार्गमा लाग्ने प्रयास गरेर निर्माणको निमित्त तयार हौ। भगवान बुद्धको महान विचारको साथमा सम्पूर्ण दर्शकवृन्द लासो फ्याफुल्ला नमस्कार। धर्म टेलिभिजनको विशेष कार्यक्रम तामाङ डाजाङ हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई पुनः हार्दिक स्वागत गर्दछु। कार्यक्रम सञ्चालक म जनक थिङ तामाङ। यस डाजाङ कार्यक्रममा आजका आमन्त्रित पाहुना हुनुहुन्छ धर्मगुरु धनध्वज लामा तामाङज्यू। आज यस डाजाङ कार्यक्रममा उहाँलाई हार्दिक स्वागत गर्दछु। लासो मेमे फ्याफुल्ला।
लसो ओम महागुरु पल्लेन जवाला मारे मर्जे तगी चिवर पे मदन जन लगाइ जन्म को रंग दगी गाइडो चलो चलो बलन जवाला मारे मर्जे तगी डेम्बर पे मदन जन लगाइ जन्म को सुन के गाइडो चलो चलो बलन जवाला मारे मर्जे तगी गिंगर पे मदन जन लगाइ जन्म को सुन के गाइडो चलो चलो महागुरु। नमो तस्स भगवतो अरहत सम्यक सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। लसो।
लासो। गुरु, अब हजुर बौद्ध धर्मावलम्बी पनि हुनुहुन्छ। संस्कार र संस्कृतिलाई जीवित तुल्याउनको लागि अनवरत खटिरहनु भएको छ। विशेष गरी हाम्रो परम्परामा बुद्ध र बौद्ध बीचमा चाहिँ के फरक छ यहाँको बुझाइमा? यो धर्म टेलिभिजन देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण दर्शक समक्ष आफ्नो केही भनाइ राख्न सक्नुहुन्छ। लासो फ्यापुजी।
लसो। बुद्ध र बौद्ध बीचको सम्बन्ध एउटा सिक्काको दुई पाटो जस्तो हो र बुद्ध भनेको ज्ञानको पराकाष्ठा।
हजुर।
बुद्ध शब्द आफैमा तपाईँको एउटा व्यक्ति विशेषताले नभइकन पूर्ण ज्ञानको प्रतीकको रूपमा चाहिँ बुद्ध शब्द आफै शब्दमा पनि तपाईँको पूर्णताको प्रतीक हो।
हजुर।
र बुद्धलाई चाहिँ विशेष गरी हामीले जो परम्परा अन्तर्गत मानेको, जो धर्म संस्कार अन्तर्गत मानेको र संस्कृति अन्तर्गत बुझेको चाहिँ अलग अलग वाक्य हुन जान्छ र त्यो फरक फरक किसिमले बुझाइमा आफ्नो भौगोलिक अवस्था र ठाउँ विशेषताले फरक हुन जान्छ।
हजुर।
त्यो चाहिँ संस्कृति रूपमा फरक देख्न गइन्छ। र बौद्ध परम्परा अन्तर्गत चाहिँ हामीले जो अहिले तपाईँको जति मानिआएको छ, जो हिमाली भेगमा हामी विशेष गरी तामाङ लगायत सम्पूर्ण यो नेपालमा बसोबास गर्ने र यो भोटदेखि लिएर सबै यो हिमाली भेगमा हिमाली बौद्ध धर्मशास्त्रहरूले चाहिँ तपाईँको बौद्ध परम्परा अन्तर्गत धर्म मानिन्छ।
हजुर।
बुद्धलाई नै त्यो भावले तपाईँको हामीले मानिआएका छौँ, त्यो चाहिँ चलनको रूपमा।
हजुर।
र बौद्ध र तपाईँको बुद्धमा फरक छ।
हजुर।
फरक चाहिँ बुझ्नुपर्छ। कतिपयले तपाईँको बुद्ध नै बौद्ध, बौद्ध नै बुद्ध भन्छ, तर त्यसको तपाईँको एउटा सिक्काको दुईवटा पाटो भए पनि त्यसको तपाईँको अलग अलग पृष्ठभूमि र अलग अलग तपाईँको धार छ।
हजुर।
र बौद्ध परम्पराले चाहिँ बुद्धलाई जीवित गर्छ,
परम्पराले चाहिँ बुद्धलाई जीवित तुल्याउँछ।
जीवित गर्छ।
हजुर।
र हिजो परापूर्वकालदेखि नै हाम्रो जो धर्म संस्कार अन्तर्गत चाहिँ अहिलेसम्मको तपाईँको त्यो एक खालको संस्कार संस्कृतिभित्र पनि बौद्ध परम्पराले के गरेको छ त भन्दा नि बुद्धलाई जीवित राखेको छ।
हजुर।
नभए त बुद्ध त कतिपय मान्छेले नष्टै गरे हो।
हजुर। हजुर।
धेरै किसिमको तपाईँको यो नेपाल लगायत भारत लगायत सम्पूर्ण ठाउँमा चाहिँ तपाईँको नेपाल र भारतमा त समाप्तै पारे हो।
हजुर। हजुर।
र त्यसले गर्दाखेरि यसको तपाईँको बुद्धलाई नबुझेर हो, त्यो अर्को समूहले पनि नबुझेर गरे हो।
बुद्धलाई नबुझेर।
तर त्यो जति समाप्त गर्न खोजे पनि त्यति फैलिने चाहिँ त्यो एक खालको हाम्रो जो परम्परा छ त्यो परम्पराले चाहिँ जीवित राखेको छ। किनकि बौद्ध कहिले पनि मर्दैन र बुद्ध कहिले पनि मर्दैन, किनकि यो शाश्वत ज्ञान हो।
हजुर। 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 शाश्वत ज्ञान हो।
ज्ञान कहिले पनि मर्दैन। त्यो ज्ञान चाहिँ समय सान्दर्भिक र आवश्यकता अन्तर्गत त्यो प्रकट हुन्छ। त्यसले गर्दा त्यो प्रकट हुने क्रम पनि छ। त्यसलाई हामीले अहिले दुईवटा भागले हेर्न सकिन्छ। बुद्ध परम्परा अन्तर्गत जो शिक्षा छ, हामीले दिने परम्परा शिक्षा छ, यो बुद्ध म बुद्धिस्ट हुँ भन्दैमा तपाईँको यो सबै चिजहरू चाहिँ हाम्रो दुई किसिमले चलिरहेको छ, एउटा परम्परागत रूपमा, एउटा तपाईँको शैक्षिक रूपमा। र हामी तपाईँको परम्परा रूपमा आउने जो खेम्बोहरू अथवा रिम्बोचे छ त्यो चाहिँ राङजुङ भयो, आफसे आफ प्रकट हुने भयो।
हजुर।
र तपाईँको अहिले आधुनिक शैलीमा शिक्षा दीक्षाबाट जो हामी परम्परा रूपमा शिक्षा दीक्षा गरेर आयो त्यो खेम्बो रिम्बोचे भयो, दुईवटा मार्ग छ।
हजुर हजुर।
कतिपय त्यसमा द्वन्द्व हुने क्रम चाहिँ अलिअलि त्यो चाहिँ शैलीगत रूपमा भाषागत रूपमा नबुझेर हो।
हजुर, यहीँ छेउ धनध्वज गुरुले म एउटा कुरा राख्न चाहन्छु। वास्तवमा भगवान् बुद्ध चाहिँ भनौँ न, भगवान् नभएर चाहिँ एउटा क्रान्तिकारी मनोक्रान्तिको रूपमा, विचारको रूपमा लिइन्छ भन्छ। यहाँले चाहिँ कसरी हेर्नुभएको छ यसलाई?
अब त्यो व्यक्ति विशेषताले तपाईँको आफ्नो क्षमताले कति ग्रहण गर्न सक्छ त्यो किसिमले बुद्धलाई बुझ्ने हो। र बुद्ध चिज यस्तो, बुद्ध जो तत्त्व नै त्यस्तो चिज हो जसलाई जति आवश्यकता छ, जति क्यापेसिटीले भ्याउँछ र आफ्नो चेतनाले भ्याउँछ त्यो किसिमले तपाईँको बुद्धलाई लिन सकिन्छ।
हजुर हजुर, आफ्नो विचार र विचारको आधारमा विश्लेषण गर्ने।
त विश्लेषण गर्ने हो। तर बुद्ध त्यतिले सीमित हुँदैन।
हजुर।
बुद्ध मात्रै त्यो चिज हो, बुद्धलाई मात्रै भगवान् दर्जा पाएको
हजुर, उहाँले त मलाई ढोग त भन्नुभएको छैन नि त।
छैन। तर तपाईँको बुद्धको दर्जा पाएको नै, भगवान्को दर्जा पाएको नै बुद्ध हो।
हजुर
अहिलेसम्म बुद्धलाई तपाईँको भगवान्को दर्जा पाएको नै बुद्ध मात्रै हो।
हजुर।
बुद्ध शब्द पनि तपाईँको यो 33 कोटी देवी देवता, यो 84 लाख देवी देवताहरूले तपाईँको सम्बोधन गरेको शब्द हो। त्यसले गर्दा बुद्ध आफैमा तपाईँको सानो शब्द होइन।
हजुर हजुर।
बुद्धत्व प्राप्त गर्न त करोडौँ लाखौँ चाहिँ बोधिसत्वहरूको तपाईँको ज्ञानले पर्याप्त नहुने तपाईँको असीम ज्ञान हो।
हजुर हजुर, उहाँभन्दा अगाडि पनि त धेरै त अब भनौँ न बोधिसत्वहरू जन्मिनु भएको थियो होइन?
हजुर, त्यो त तपाईँको त्यो धेरै कालखण्ड र हामी त तपाईँको त्यो परम्परा अन्तर्गत आएको हो नि त, हामी जीवित छौँ नि त अहिले।
हजुर हजुर,
हामीलाई तपाईँको तामाङले कहिलेकाहीँ तपाईँको अलिकति अब तामाङ जातलाई तपाईँको अहिले नेपालको सन्दर्भमा चाहिँ अलिकति अवहेलित जात हो कि भनेर बुझिन्छ। तर वास्तवमा अहिलेसम्म परम्परालाई, विश्वमा परम्परालाई जोगाएको चाहिँ तामाङ मात्रै हो, खास तामाङ मात्रै हो, संसारमै हो।
तामाङ मात्रै हो, संस्कार र संस्कृतिलाई जोगाउने।
तर किन भन्दाखेरि हाम्रो फेरि धर्म हराएको होइन, काहीँ न काहीँ ओझेलमा परेको हो।
हजुर
हाम्रो अनुसन्धान र हामीले हिजोको परम्परालाई भुलेको, बाबुबाजेले गरेको परम्परालाई त्यहाँ भएको रहस्य जो वैज्ञानिकरण गर्नुपर्ने ठाउँमा चाहिँ हामी तपाईँको त्यसमा पछि परेका हो। त्यो चाहिँ राज्यको दृष्टिले होला अथवा कुनै सामाजिक परिप्रेक्ष्यले होला, हाम्रो कतिपय हाम्रो रहनसहन र ठाउँ भौगोलिक अवस्थाले हामी पछाडि पऱ्यो होला, त्यो अलग विषय हो।
हजुर हजुर।
तर
अनि यहीँ छेउ हजुर जस्तो भनौँ न धर्मगुरुले त यो कुरा त समाजमा लान सक्नु पर्थ्यो नि त धनध्वजजी, के भएको यो?
यो यस्तो छ हजुरको, एउटा चाहिँ के रहेछ भन्दाखेरि आफू अपूर्णता भएर अर्कालाई म ज्ञान दिन्छु भनेर त्यो सम्भावना नहुँदो रहेछ।
हजुर हजुर
म आफै पनि तपाईँको अहिले 22 वर्ष भयो, म आफ्नै निरन्तरता लागेको म 22 वर्ष भयो।
हजुर
तर म जन्मसिद्ध नै मेरो घर चाहिँ तपाईँको तिमालको रेन्जेन दोर्जेको पनातीको वंश हो म मुकुन्दसही, जस्तै मुक्पा अहिले पनि छ हाम्रो तिमालमा एउटा मेछेमा तपाईँको मुक्पा भन्छ, त्यो मुक्पा चाहिँ मुकुन्द यो रेन्जेन दोर्जेको पनातीको घर, त्यहाँसम्म तपाईँको त्यो राजगज थिए।
हजुर हजुर हजुर
हाम्रो अहिले त्यो परम्परा, हामीले बौद्ध परम्परा अहिले पनि जीवित राखेकै छौँ।
हजुर
अनि त्यो बौद्ध परम्परा अन्तर्गत जस्तो कि स्वयम्भू र बौद्धमा तिमाल जात्रा भनेर आउँछ, तर स्वयम्भूको तपाईँको कहानी र स्वयम्भूको पुराण नपढिकन र त्यो दोङ्ग्रा नपढिकन हाम्रो तपाईँको कुनै पनि तामाङको पूर्णता हुँदैन।
हजुर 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 हजुर
म तपाईँको दोङ भएर दोङ्गो मात्रै होइन कि सिङ्गो तामाङ लगायत सम्पूर्ण प्राणीको मानवको इतिहास, त्यो इतिहास नबुझिकन चाहिँ तपाईँको हामीले अहिले तपाईँको एनिमेसन गरेको, काहीँ घटनाक्रमले तपाईँको साङ्केतिक गरेको टिपोटले मात्रै तपाईँको हाम्रो तामाङको इतिहास पूर्ण त हुँदैन।
हजुर हजुर, तोङ्रा इतिहास जान्नु पर्यो।
त्यसले गर्दा हामीले तपाईँको त्यो दिनलाई पनि वैज्ञानिकरणले पनि दिन सक्नु पऱ्यो र परम्परागत रूपमा पनि दिन सक्नु पऱ्यो।
हजुर
त्यो ज्ञान तपाईँको आफैमा पनि क्षमतावान हुनु पऱ्यो, तब मात्रै दिन सक्छ। त्यो परम्परा जोगाउने काम चाहिँ भएको छ, तर ज्ञानको रूपमा चाहिँ प्रकट हुनको लागि चाहिँ आफैले पनि तपाईँको त्यो अनुसन्धान र त्यसलाई शिक्षा दीक्षा दिने माध्यम अपनाउन सक्नु पऱ्यो, ठाउँ हुनु पऱ्यो।
हजुर हजुर
र काहीँ न काहीँ तपाईँको हामी दुविधामा थियौँ।
हजुर
हाम्रो धर्म कसैले तपाईँको नष्ट गराएको होला अथवा हाम्रो वंशगण रूपमा हामीले तपाईँको चलनमा काहीँ विचलन आएर होला अथवा त्यो किसिमले हामी तपाईँको अलिकति ओझेलमा परेको हो। र त्यसको पछि पर्नु हजुर।
पछि पर्नु कारण पनि त्यही हो। हजुर हजुर।
अहिले मैले त्यही भएर म आफै स्व अध्ययन आफैले प्रश्न नभइकन, किनकि हाम्रोमा विवाद धेरै छ।
हजुर हजुर।
यो चाहिँ उसले मान्दो रहेछ, यो मेरो होइन रहेछ, यो चाहिँ उसले मान्दो रहेछ, यो भाषामा प्रयोग गर्दो रहेछ, मेरो होइन रहेछ भन्ने छ नि त।
हजुर हजुर।
तर वास्तवमा बुद्ध धर्म अथवा हाम्रो परम्परा हरायो होइन क्या, हाम्रो रूपान्तरण भएको, फैलिएको, तर उनीहरूको भाषा अन्तर्गत प्रयोग भएको।
हजुर। हजुर, रूपान्तरण भयो,
अब उनीहरूलाई स्वीकार्न सकेन क्या हामीले।
हजुर हजुर।
उसले मानेको छ त्यसको रहेछ मेरो होइन भन्ने भयो नि त।
हजुर हजुर।
तर उसले मानेको रहेछ उसको भाषामा बोल्दो रहेछ, हाम्रो होइन रहेछ भन्ने भयो नि त।
त्यो हेर्ने दृष्टिकोणमा फरक आयो।
त्यसले गर्दा हामीले तपाईँको अलिकति हाम्रो संस्कारलाई, विशेष गरी संस्कार र संस्कृतिलाई स्वीकार्नलाई अलिकति मोडर्न पाराले पनि स्वीकार्नु पऱ्यो, परम्परालाई पनि के रहेछ भनेर हामीले परम्परालाई जीवित राख्नु पऱ्यो र साइन्टिफिक रिजनले मान्नु पऱ्यो।
हजुर। हजुर, यहीँ छ। अब हजुर त अब धेरै अध्ययन गर्नुभएको छ होइन, अब विशेष गरी चाहिँ अब बौद्ध परम्परामा चाहिँ अब यो धर्म, संस्कार र संस्कृतिले चाहिँ कसरी बुझ्ने त अब?
यस्तो रहेछ हजुरको धर्म भन्नेपछि चाहिँ धर्मले चाहिँ तपाईँको हामी तामाङ मात्रै नभइकन सम्पूर्ण तामाङ जात तपाईँको एउटा विशेष जोड्दैन त्यसमा।
हजुर हजुर।
त्यो शाश्वत ज्ञान भएको हुनाले सिङ्गो मानव र प्राणी र वनस्पति लगायत सम्पूर्ण जलचर थलचर चराचर जगत प्राणीलाई पनि तपाईँको उद्धार गर्न सक्ने चाहिँ त्यो चाहिँ धर्म भयो।
हजुर।
त्योसँग तपाईँको रिलेटेड भएको तपाईँको संस्कार, हामीले संस्कार स्वीकार्नु पऱ्यो, सुधार्नु पऱ्यो।
हजुर।
हाम्रो हिजो तपाईँको कमी कमजोरी छ अथवा हाम्रो खानपिनदेखि रहनसहनदेखि बोलीचालीदेखि तपाईँको त्यो अशिक्षित छ भने शिक्षित बनाउनु पऱ्यो। शिक्षा पनि चाहियो नि त।
चाहियो।
हामी ज्ञानी चाहिँ छौँ, हाम्रो परम्परा बाजे चाहिँ ज्ञानी हो भनेर नाति ज्ञानी नहुन सक्छ नि त।
हजुर हजुर।
अब बाजे तपाईँको अज्ञानी हुँदैमा नाति फेरि अज्ञानी नहुनु पनि सक्ला नि त, ऊ ज्ञानी पनि हुनसक्छ नि त।
हजुर हजुर।
भनेपछि हामी तपाईँको त्यो ज्ञानमै रहेर ज्ञानलाई पनि शिक्षाको रूपमा तपाईँको दिशालाई पूर्णता डाइरेक्सनलाई दिने गरी तपाईँको त्यो हाम्रो परम्परालाई निभायो भने तिनवटा किसिमको तपाईँको त्यसमा कल्चर निस्किन्छ।
हजुर।
एउटा परम्पराले के गर्छ त भन्दा पहिचानको कुरा ल्याउँछ, चिनारीको कुरा आयो, म यो हो भनेर चिन्न सक्ने र हामी यो हो भनेर गर्व गर्ने सक्ने चिज हो।
हजुर।
त्यो परम्परालाई टेकेर हामीले अरू प्राणी र अर्को मानवलाई पनि तपाईँको उद्धार गर्न सक्ने, हाम्रो चाहिँ धर्म यो हो, हाम्रो पहिचान यो हो भनेर दिन सक्यो भने त्यसले एउटा समाजलाई सुधार्ने भयो र विश्व मानवलाई नै एक बनाउने सूत्र निकाल्न सकिन्छ।
हजुर।
यो चाहिँ यही तपाईँको हाम्रो संस्कारले सम्भावना छ,
संस्कार र संस्कृतिले चाहिँ त्यसरी चाहिँ भनौँ एउटै मालामा उड्ने काम गरिन्छ।
सम्भावना छ गरिन्छ। तर संस्कृति भन्ने बित्तिकै फेरि अनेक हुन्छ।
हजुर
हजुरले अहिले लाउनु भएको र बोलीचाली गर्ने खानपिन नै तपाईँको संस्कार अलग हुन्छ, मेरो अलग हुन्छ। हामी जात त एउटै हो नि त, हाम्रो तपाईँको वंश एउटै हो नि त।
हजुर।
हिजो भगवान्ले सिर्जना गरेको हजुर पनि मानव हो, म पनि मानव हो। हजुरको नाकमुख छ, मेरो पनि नाकमुख छ, अरूको पनि छ, त्यो एउटै हो, एउटै बिन्दु हो। त्यसले गर्दा भगवान् बुद्धले पनि के भन्यो भन्दाखेरि यसो धम्म सनातन भनेको छ।
हजुर।
यसो धम्म सनातन भनेको तपाईँको नटुट्ने, यता सत्य, धम्म भनेको धर्म भने होइन, हाम्रो त धम्म भनेको छ।
हजुर।
धम्म भनेको प्राकृतिक नियम।
हजुर।
हामी प्राकृतिक नियममा हजुरलाई चिसो लाग्दा मलाई पनि चिसो लाग्छ, हजुरलाई गर्मी लाग्दा मलाई पनि गर्मी लाग्छ। भनेपछि एकअर्कामा के छ भन्दा तपाईँ र ममा तपाईँको सम्बन्ध छ। तर त एउटा चिज के हो त भने म बेहोसीमा तपाईँको मैले छैन, मलाई गर्मी छैन भन्न सकिन्छ, अथवा हजुरलाई डोमिनेट गर्न मैले छैन भन्न सकिन्छ, तर गर्मीको फिल हुन्छ भने धर्मले के गर्छ भने एउटै चिज प्रवाह गर्छ, एउटै तपाईँको सत्ता प्रवाह गर्छ भने हामीले त्यो त्यसले अनुसरण गर्न जानेन कि अथवा हामीले फलोअप गर्न जानेन कि हामीले तपाईँको त्यसलाई युजफुलमा ल्याउन सकेन कि त्यो धर्म त्यो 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 चाहिँ संस्कारमा भर पर्ने भयो।
हजुर।
हाम्रो संस्कार चाहिँ सुसंस्कार छ कि कुसंस्कार छ भन्ने कुरा। तर अधिकांश तपाईँको अहिले देखेको चाहिँ हामीलाई तपाईँको काहीँ न काहीँ तपाईँको मैले देखाएको चाहिँ हजुरको रहनसहनमा हाम्रो तपाईँको चेन्ज गर्नुपर्छ।
त्यसमा फरक। हजुर, महत्त्वपूर्ण भन्नालाई धेरै धेरै धन्यवाद। सानो एउटा ब्रेक लिन्छौँ, त्यसपछि हामी कार्यक्रमलाई निरन्तर दिनेछौँ। लसो फ्याफुल्ला। आजको पाहुना धर्मगुरु धनध्वजजीलाई छोटो ब्रेकपछि पुनः हार्दिक स्वागत गर्दछु। लसो फ्याफुल्ला। अब विशेष त यो धर्म, संस्कार, संस्कृतिलाई परम्परागत र वैज्ञानिक पक्षले चाहिँ कसरी लिने त धर्म?
लसो मेमे, यसमा यसो छ, हाम्रो परम्पराले अहिलेसम्म तपाईँको त्यसलाई केयरिङ गर्ने र जीवित राख्ने काम गरेको छ।
हजुर हजुर।
कतिपय तपाईँको यत्रो तपाईँको सेरोफेरो तपाईँको डोर्याउँदै आउँदाखेरि कचडा पचडा सबै बोकेर आएको होला त्यो संस्कारले।
हजुर हजुर।
काहीँ न काहीँ तपाईँको हामीलाई चाहिने नचाहिने स्वीकार्नुपर्ने समय सान्दर्भिक परिस्थितिले गर्दा बोक्नुपर्ने पनि होला, त्यसमा मिसावट पनि होला, त्यो अलिक अनेक चिजहरू छ। तर पनि त्यसले तपाईँको एउटा चाहिँ निरन्तरता र तपाईँको नटुट्ने हिजोदेखि अहिलेसम्म र भोलिसम्मलाई पनि तपाईँको डोर्याउने नीति अन्तर्गत त्यो सिर्जना भएको छ।
हजुर। हजुर।
त्यसले तपाईँको पहिचानको रूप लियो र त्यो सँगसँगै गाँसिने धर्म भयो। त्यसमा चाहिँ तपाईँको हामीले सत्य धर्म अन्तर्गत कुसंस्कारले माने कि या तपाईँको सुसंस्कारले भन्ने कुरा आयो।
हजुर।
त्यो चाहिँ धर्म भन्ने बित्तिकै दुईवटा लेयरमा त्यो बाँडिन्छ हजुर। अब त्यो कुसंस्कारमा मान्यो भने त्यो तपाईँको त्यो दुर्गतितिर अथवा त्यसले धर्म नभइकन तपाईँको आफ्नो मनमानी ढङ्गले तपाईँको जाने भयो। सुसंस्कारले मान्यो र त्यो एकदम त्यसलाई चाहिँ एकदम सूक्ष्म गतिमा र त्यो समाजलाई तपाईँको योग्य धारण गर्न योग्य भयो भने त्यो तपाईँको त्यो धर्म भयो।
हजुर हजुर।
त्यसले गर्दा अहिलेसम्म हाम्रो चाहिँ जीवित भएको नै हामी गर्व गर्नुपर्छ, नम्बर 1।
हजुर।
दोस्रो चाहिँ विभिन्न कालखण्डमा अब विभिन्न अवरोध बाधा व्यवधानले गर्दा हाम्रो काहीँ न काहीँ नष्ट भएको, हामी ओझेलमा परेको हो कि भन्ने हो, तर त्यो पनि होइन रहेछ मेरो दृष्टिकोणले चाहिँ होइन।
त्यो पनि होइन। हजुर।
किनकि भन्दाखेरि हाम्रो धर्मलाई तपाईँको कसैले तपाईँको आफ्नो भाषा अन्तर्गत प्रयोग गरेर अहिले हजुरले अहिले धेरैको मुखबाट पनि अथवा काहीँ धर्मसभाहरूमा सबै ठाउँमा सनातन सनातन शब्द सुन्नुभएको छ नि, त्यो सनातन शब्द नै तपाईँको बुद्धको पहिलो बोली हो।
हजुर हजुर। बुद्धको पहिलो बोली।
भगवान् शाक्यथुपाले तपाईँको सारनाथमा पहिलो धर्मचक्र प्रबन्धन गर्ने बेलामा यसो धम्म सनातन भनेको छ।
हजुर, त्यतिखेरै भन्नुभयो, आजभन्दा
त्यतिखेरै उहाँको पहिलो भाषण नै त्यही हो, त्यो पहिलो धर्मदेशना नै त्यही हो। विश्व मानव कल्याणको लागि के गर्ने त भनेर पञ्च तपाईँको उहाँको शिक्षाहरूले तपाईँको प्रश्न गर्दाखेरि भगवान्ले दिनुभएको शब्द नै यसो धम्म सनातन भनेको छ। यता सुरुमै तत्क्षण त्यो संस्कृत भाषा हो।
सुरुमै भन्नुभएको छ।
अब हामीले तपाईँको संस्कृति भन्ने बित्तिकै फेरि नेपालमा चाहिँ अन्य जातले बोकेको भाषा भन्छ, हाम्रो विशेष गरी हाम्रो समुदायहरूले अलिकति कम बुझ्ने गरेको छ। तर प्रत्येक छोयमा तपाईँको मन्त्र दीक्षा जति संस्कृतिमा छ, त्यसो त संस्कृति फाल्नु पऱ्यो हामीले।
हजुर।
भनेपछि यहाँनिर हजुरको अलिकति बुझाइमा मिस्टेक छ हाम्रो। अब बुझाइमा अलिकति हामीले अलिकति सुनेको भरमा बोलेको हुनाले अलिकति फरक भएको, नभए यसो धम्म सनातन भनेकै तपाईँको तत्क्षण
हजुर।
जे सत्य छ त्यो सत्य हो। सनातन भनेको प्राकृतिक नियम अन्तर्गत लयबद्ध गरेर हिँड्नुपर्छ, नियम मान्छेले बनाएको नियम होइन।
हजुर।
भगवान्ले जुन त्यो बेला तपाईँको के व्याख्या भयो त भने प्राकृतिक नियम अन्तर्गत मान्छे पनि स्वाभाविक रूपमा लयबद्ध हुन भएर चल्न सक्नुपर्छ, बोल्न सक्नुपर्छ, हिँड्न सक्नुपर्छ भनेको छ।
हजुर।
समय सान्दर्भिक हिँड्नु पनि पर्यो, अवस्था अन्तर्गत पनि हामी धैर्य गर्नु पर्यो। भनेपछि धम्म के हो त भने प्राकृतिक नियम,
हजुर, प्राकृतिक प्रकृतिबाटै हामीले सिक्नु पर्यो पाठ।
नियम हो। अनि तपाईँको सनातन के हो त भन्दा नि जो तपाईँको टुटिँदैन, नाशवान हुँदैन।
हजुर।
हाम्रो बाउ बाजे थियो र हाम्रो यो पुर्खा म यहाँ छु धनध्वज भन्ने मान्छे यहाँ जन्मसिद्ध भयो भनेपछि मेरो बाउ बाजे थियो र म छु र मेरो छोरा नाति छ पनाति छ भनेपछि यो टुटिँदैन, हाम्रो क्रमबद्ध टुटिँदैन, निरन्तरता।
हजुर हजुर, त्यो निरन्तर जान्छ।
जस्तै कि हामीले मगाई एकछिनको लागि हजुरको साधारण उदाहरण नै ल्याउँ, हामीले बुझ्ने भाषामा भन्नुपर्छ। धर्म कतिपय तपाईँको नबुझ्ने भाषामा व्याख्या हुँदाखेरि हामीले नबुझ्या हो समाजले।
हजुर।
अनि अर्को भाषामा मगाई तपाईँको यसपालि हामीले सामान्य भाषामा गाउँघरमा मगाई मरे यसपालि भन्छन्, मगाई कहिल्यै मर्दैन, किन अर्को बिउ अर्को वर्गमा फेरि रोप्यो, त्यो निरन्तरता भयो, त्यसलाई सनातन भन्ने हो।
हजुर।
जसरी पानी तपाईँको मुहानबाट क्रमबद्ध रूपमा बग्छ त्यो सनातन हो।
हजुर।
जब त्यो शाश्वत सत्य छ, कहिले टुटिँदैन, कहिले नाश हुँदैन, त्यसलाई सनातन भन्ने हो।
हजुर, नाच नहुने।
नहुने त्यो तपाईँको हाम्रो मात्रै अनि तपाईँको अर्को जातको लागि मात्रै हो सनातन, हाम्रो लागि चाहिँ भन्ने त्यो गलत व्याख्या हो।
हजुर, बुझाइमा फरक आयो।
किन सनातन भनेको त हामी सनातनै हो नि त, किनकि हामीले मानेको धर्म पनि सनातन हो, हामी जीवित भएको पनि जन्मको पनि जन्मिन्छ र मृत्यु हुन्छ, यो दुइटै सनातन हो। जन्म र सत्य सत्य हो त्यो फेरि
हजुर, सत्य।
यसो भनेको सत्य हो। भनेपछि हामी के त तत्क्षण यथासत्यमा जहाँ धरतीमा हामीले टेकेको छ त्यो हामी सत्य हो।
आकाश हामीले देखाएको छ त्यो सत्य हो, पानी हामीले देखाएको छ सत्य हो, घाम जुन आगो देखाएको छ त्यो सत्य हो।
हजुर, पञ्चतत्त्व भनौँ।
भनेपछि धर्म कसले गरेको छ?
हजुर
त्यो पञ्चतत्त्वले गरेको छ।
हजुर हजुर
हामीले धर्म त धारणै गर्न सक्दैन, धर्मको अनुसरण मात्रै गरेका छौँ। तर धर्मको नाममा जहाँ विकृति आउँछ, विचलन आउँछ र धर्म चाहिँ तपाईँको अबुझमा तपाईँको हामीले अन्धविश्वासमा मान्छ, त्यो कुसंस्कारको रूपमा परिणत हुन्छ, त्यो कुधर्म हुन्छ। धर्म चाहिँ तपाईँको शाश्वत बुझेर मान्ने चाहिँ धर्म हो।
हजुर। अब धनध्वजज्यूलाई म यहीँ अलिकति कुरा राख्न चाहन्छु। अहिले जो धर्म संस्कार र संस्कृतिमा समाजमा विचलनहरू विकृतिहरू फैलिन थालेछ, यो के यसकै कारणले हो कि के हो त धनध्वजजी?
यो यसो भयो, आधुनिक कालमा अलिकति भ्रमित भएको चाहिँ हिजो बिचमा हाम्रो तपाईँको हिजोको सनातन धर्म भुलेर अथवा हिजोदेखि चलेको परम्परालाई भुलेर बिचमा तपाईँको क्रिएट भएको धर्मलाई हामीले अँगाल्न पुग्दाखेरि र धर्मको संज्ञा दिएर तपाईँको संस्कारलाई धर्म मानेको हुनाले अहिले तपाईँको अहिले भन्ने गरेको छ नि, what is your धर्म भन्छ अथवा रिलिजन भन्छ।
हजुर हजुर
धर्म भन्दैन कि उनीहरू रिलिजन भन्छ। रिलिजन is not धर्म नि, रिलिजन is not धर्म।
हजुर
रिलिजन भनेको धर्म होइन, त्यो त परम्परा हो अथवा संस्कृति हो, संस्कार हो। संस्कारलाई धर्म मान्ने।
हजुर
धर्म त तपाईँको भिन्न, मेरो भिन्न र उहाँ अर्को व्यक्तिको भिन्न र पशु प्राणीको भिन्न देखेपछि त त्यो त धर्म त फरक भयो।
हजुर
तर धर्म शाश्वतमा तपाईँको संसारमा एउटै मात्रै हुन्छ।
हजुर
धर्म तपाईँको शाश्वत सबैलाई तपाईँको एउटै हुन्छ। तर धर्मलाई तपाईँको धर्ममा टेकेर जो संस्कार क्रिएट हुन्छ, संस्कृति क्रिएट हुन्छ, त्यो आफआफ्नो हुन्छ क्या। त्यो आफआफ्नो, मेरो तपाईँको छुट्टै हुन्छ।
हजुर।
मैले तपाईँको यो वस्त्र लाउँदैमा पनि अहिले तपाईँको लामा धर्म अन्तर्गत मानेको छ, तपाईँ अहिले तपाईँको लामाले सोध्छ कुन धर्मको, तपाईँ कुन खेमाको, अथवा तपाईँ निङमा सम्प्रदायको हो कि घेलोकपो समुदायको कि काग्युपो हो कि भनेर सोध्छ।
हो,
त्यो वास्तवमा त्यो तपाईँको सोध्ने प्रश्नै रङ छ हजुरको, रङ छ।
सोध्ने प्रश्नै अराउँछ।
किन भन्दाखेरि धर्म हामी जुनै मार्ग अप्नायो, यो त मार्ग हो, यो त मैले अनुसरण गर्ने मार्ग हो, म कुनै पनि मार्ग अप्नाएर जान सक्छु।
हजुर हजुर हजुर।
तर हामीले अहिले तपाईँ हिमाली भेगमा अहिले तपाईँको चलन चल्तीमा आउँदाखेरि चाहिँ हामी तपाईँको निङमा सम्प्रदायको अब हामी तपाईँको झ्याङदेर भन्छ इत्यादि भन्छौँ, हामीले यता मान्ने।
हो,
तर त्यही चिज तपाईँको अलिक पर पुगिसकेपछि घेलोकपो भन्छौँ। तर रेलमा चाहिँ तपाईँको त्यो खालि मार्ग मात्रै हो, मार्ग मात्रै।
मार्गमा चाहिँ फरक हुनसक्छ।
अनि घेलोकपो भनेको तपाईँको राजधर्म मान्ने।
हजुर
हामी घेलोक सम्प्रदायको पनि हो, किन तेमालमा राजा थिए रेन्जेन दोर्जे।
हजुर
रेन्जेन दोर्जे भनेको यो बौद्ध स्वयम्भू पशुपतिनाथ उहाँ भइन्जेल दोर्जे जो परम्परा छ, दोर्जे शासन गर्ने हो, उहाँ तपाईँको राजपरिवारको राजधर्म मान्ने हो।
हजुर
त्यही धर्म तपाईँको टिबेट पुगेपछि अहिले तपाईँको टिबेटमा छ अहिले जीवितै। टिबेटले तपाईँको विश्वभरि फैलायो, त्यो राम्रो कुरो हो, राम्रो पक्ष हो।
हजुर, राम्रो पक्ष हो त्यो।
विश्वमा तपाईँको हिजो भगवान् बुद्धले जति तपाईँको सिर्जना गर्नुभएको छ त्यो काहीँ न काहीँ त्रैतिकहरूले अर्को तपाईँको वर्गले तपाईँको नष्ट गराएको थियो, त्यो नष्ट गराउने भनेर।
हजुर,
तर त्यो भौतिक संरचना मात्रै नष्ट भयो, तर ज्ञान त जीवित भयो।
ज्ञान त नष्ट गर्न सकिँदैन।
त्यो ज्ञान फेरि तपाईँको उदय भयो।
हजुर
भयो कहाँबाट भन्दाखेरि टिबेटबाट। अहिले तपाईँको टिबेटन बुद्धिज्म भनेर आइयो क्या। तर त्यो हामीले एउटै के चिजले चाहिँ टिबेटन धर्म तपाईँको उहाँहरूको सम्प्रदायले विकास भएको फैलाएको हो।
हजुर हजुर, त्यो क्षेत्रले म चाहिँ बाहुल्यता जमायो भनौँ न।
तर धर्म त नि जमायो।
हजुर
तर धर्मको तपाईँको शाश्वत बिउ त कहाँ थियो? हामी कहाँ थियो? अहिले पनि जीवित छ, अहिले पनि जीवित छ।
हजुर,
तर हामीले मान्ने कि नमान्ने भन्ने हो।
हो, अनुसरण गर्ने कि नगर्ने?
तामाङले बोकेको छ, नगर्ने तामाङले बोकेको छ। जबसम्म तपाईँको स्वयम्भू बौद्ध तपाईँको नमोबुद्ध जीवित रहन्छ तबसम्म तपाईँको तामाङको तपाईँको इतिहास हराउँदैन।
हजुर, अब यहीँ छ।
त्यसमा साथ छ।
जस्तो भनौँ न, सनातनको कुरा गर्ने हो भने अब गीतामा पनि के लेखेको छ भने कुल धर्म सनातनम परधर्म भया भनेको छ। यो के मान्छेले बुझ्न नसकेर अहिले विचलन आएको हो कि के हो सर? मेमे
बुझ्न नसकेको भन्दा नि कतिपय तपाईँको बुझेर हो, बुझेर पनि बुझ पचायो, किनकि त्यो संस्थाको रूपमा खडा भयो नि त, आर्थिकको रूपमा जोड्यो नि त।
हजुर, बुझेर पनि बुझ पलाएको। हजुर
हिजो तपाईँको धर्मशाला किन बनाउँथ्यो? धर्मको लागि बनाउँथ्यो, फ्री अफ कस्टमा खुवाउँथ्यो। अहिले त त्यो धर्मशालामा के भयो, धर्मशालालाई किनेको जग्गामा मूल्य आउने भयो, त्यो मूल्यमा गडबड भएपछि के भयो, मान्छे तपाईँको लोभमा पऱ्यो।
हजुर हजुर
भनेपछि लोभले तपाईँको धारण गरेको धर्म र शाश्वत सत्यले धारण गरेको धर्म त फरक हुन्छ नि हजुर।
हजुर
त्यसले गर्दा यो चाहिँ धर्ममा पनि व्यापार हुन्छ भनेको छ नि त यो कलियुगमा त। त्यो हाम्रो शास्त्रमा प्रश्न व्यापार हुन्छ।
हजुर, धर्ममा पनि व्यापार हुन्छ।
जब तपाईँको धर्ममा व्यापार हुन थाल्छ तब तपाईँको धर्मको त ऊ चाहिँ जिन हुन्छ, महत्त्व चाहिँ जिन हुन्छ र तपाईँको व्यवहारको कुरा ज्यादा हुन्छ भनेकै छ त।
हजुर।
भनेपछि यो चाहिँ तपाईँको के हो त भन्दाखेरि हामीले व्यवहारलाई पनि धर्म मान्ने एक खालको त्यो पनि धर्म हो, तर तपाईँको व्यवहार हाम्रो आफ्नो लागि आफू जीविकोपार्जनको लागि मात्रै गर्नु पर्यो। तर मैले तपाईँको 3 पुस्ताको 7 पुस्ताको लागि कल्पना गरेर गर्नु भएन नि त।
हजुर हजुर, त्यो सम्भव पनि छैन।
हो, त्यसले गर्दा यो समाजको लागि भएन, समाजभन्दा बाहिर गयो र कतिपय चिज त्यो भएको कारणले चाहिँ हाम्रो धर्म ओझेलमा परेको हो र वैज्ञानिक कारणले लानुपर्छ यसलाई, वैज्ञानिक चिज हो।
हजुर, अब यहीँ छ। हजुरले अघि भनाइमा पनि राख्नुभयो बौद्ध र स्वयम्भूको कुरा निकाल्नुभयो होइन। विशेष गरी बौद्ध हामी धर्मावलम्बीहरूले भनौँ न, बौद्ध र स्वयम्भूलाई र नमो बुद्धलाई चाहिँ बुझ्ने अलिकति केही महत्त्वपूर्ण केही छ भने बुझिन्छ। यहाँको विचारमा बौद्ध, स्वयम्भू र नमो बुद्धलाई चाहिँ बुझ्ने चाहिँ ठेट कुराहरू चाहिँ के हुनसक्छ?
यसमा दुईवटा छ हजुरको, गङ रेम्बोर्जे भनेर कैलाश पर्वतलाई मान्छ, त्यो अहिले बोन धर्म अन्तर्गत आउँछ।
हजुर, काङ्ग्रे मोर्चे।
त्यो जति पनि सुङमाहरू छ हाम्रो त्यो त्यतापट्टि जान्छ।
हजुर
त्यो अहिले अर्को हाम्रो सनातन धर्मावलम्बीहरूले पनि त्यहीलाई नै मान्छ, विश्वको अधिकांशले मान्छ भनौँ हजुरको।
हजुर, शिवको रूपमा को वासस्थान भनेर।
शिव भनौँ, महादेव, हामीले महादेवै मान्छ, खास महादेव हाम्रो पूजामा आउँछ, त्यो खास सुङमाको रूपमा आउँछ।
हजुर
अनि अर्को चाहिँ यता तपाईँको हाम्रो बौद्ध, दुईवटा मात्रै छ संसारमा, त तपाईँको धर्म धेरै छैन खास भन्ने हो भने।
हजुर
यही धर्म दुईवटाबाट चाहिँ तपाईँको विभाजित भएको, हजुरले भनेको जस्तै अनेक धर्म क्रिएट भएको, विभिन्न कालखण्डमा आउँदा क्रिएट भएको।
हजुर
र विशेष गरी हामीले नेपालमा भएको तपाईँको धर्मावलम्बीहरूले बुझ्नुपर्ने चाहिँ स्वयम्भू पुराण नपढिकन, जस्तो कि अहिले तपाईँको नेवार वंश थपना भइसकेपछि मञ्जुश्री सम्बन्धलाई टेक्यो भने चाहिँ हाम्रो अपुरो हुन्छ, विशेष गरी तामाङहरूको चाहिँ इतिहास अपुरो हुन्छ।
हजुर
किनकि त्यो स्वयम्भू पुराण खडा हुनुभन्दा पहिला नै तामाङहरू विद्यमान थिए र स्वयम्भूको पूजापाठै हाम्रो हो। र हाम्रो विशेष गरी दोङ्रा पहिलाउनुपर्छ, त्यो यो लामा छेउभन्दा अगाडि, अझै दोङ्रा लामा छेउभन्दा अगाडि हो, खास कैङ्ग्यो यो दोमाङभन्दा अगाडिको हो।
हजुर हजुर, तोङराप इतिहास।
भनेपछि त्यो हाम्रो विशेष गरी लबोन बोनोसङ्गे लबोनहरूले जो प्रयोग गर्ने जो शास्त्र छ त्यसमा पाइन्छ, तितुङहरूकोमा छ अहिले तितुङ विशेष गरी तर सिङ्गो तामाङको हो, फेरि तपाईँ सिङ्गो तामाङको, तर आफ्नो तपाईँको फारमभित्र पनि पाउँछ, तर कतिपय टुटीफुटी छ, तर तितुङकोमा चाहिँ पूर्ण छ अहिले।
हजुर, तितुङहरूमा।
विशेष गरी तेमालमा अहिले घ्याल्पो बनाउँछ।
हजुर
त्यो घ्याल्पो कुनको के को प्रतीक भन्दाखेरि नामगा ग्याल्पो भन्छ। नामगा ग्याल्पो कसले सिर्जना गर्यो भन्दाखेरि हामीलाई आमा भ्रासिङ टोल्मो आबा फनेङबो फकुन चेङ्रेसी चाहिँ टुल्बा भन्छ हाम्रो तामाङ भाषामा।
हजुर हजुर हजुर
को त भने हाम्रो आमा चाहिँ पहिला तुलसी गर्छ, त्यसले गर्दा हाम्रो तपाईँको कुल परम्परामा आमालाई पहिला पुज्ने काम गरिन्छ। हाम्रो दोङ बनाउँछ त्यहाँ, दोही भन्छ हाम्रो दोङ्रा फाङ्सीको गर्दाखेरि हाम्रो दोही भन्छ।
हजुर,
अनि घ्याल्पो बनाउनुपर्छ सँगै। घ्याल्पोको त राजा महाराजा, तर राजा चाहिँ तेमालको राजा र तपाईँको नुवाकोटको राजा हो र होइन नि।
राजा।
नामगा भनेको कहाँ त स्वर्ग राजा।
हजुर
स्वर्ग राजाको प्रतीक को त भन्दाखेरि हाम्रो त अहिले जीवित छ, तिमालको अन्तिम राजासम्म जीवितै हो, त्यो परम्परा हो।
हजुर
कहाँदेखिको परम्परा भने हामी तपाईँको स्वर्गदेखिको परम्परा। त्यो कहाँ त भन्दाखेरि त्यसको प्रतीक चाहिँ को त भन्दाखेरि के त भन्दाखेरि स्वयम्भू हो। स्वयम्भू महाचैत्यको रूपमा त्यहाँ खडा भएको छ। अब जुन जुनले तपाईँको जुन यो मल्लाले यो गरे, त्यो कबर बनायो, त्यो जे जे भने पनि त्यसको शाश्वत चाहिँ तपाईँको ज्ञानको प्रतीक हो, त्यो खास ज्ञानको प्रतीक हो नि त।
हजुर
अनि हाम्रो तामाङ चाहिँ फप्कुन चेङ्रेसीको तपाईँको आँखाको तपाईँको
हजुर
आँसुबाट सिर्जना भएको भन्छ, टुल्बा भन्छ हाम्रो होइन।
हजुर
टुल्बा भनेको कुन चाहिँ तुलसी गर्यो त भने म भ्रासिङ डोल्मो तुलसी गर्यो। अहिले डोल्मो भन्छ हाम्रो हरियो तारा अथवा जे जे भनौँ।
हजुर, हरितारा।
पछि हरियो तारालाई पछि तपाईँको उहाँकै अवतार तपाईँको अहिले हरियो तारा भएर जन्मिनु भयो। पहिला त तपाईँको त्यो बोधि श्रावण त नि त दुईवटा दिदीबहिनी जन्मिन्छ, त्यसलाई राजा खडा गर्छ नम्गा ग्याल्बो, त्यो भगवान्ले सिर्जना गर्छ।
हजुर
सिर्जना गर्ने भगवान् कुन त भन्दाखेरि स्वयम्भू। हामी अहिले तपाईँको जुन धरातलमा अहिले उभिया छ यो चाहिँ कालचक्र मण्डल हो, अर्को भाषामा पोतला भन्दो रहेछ यसलाई।
हजुर, पोतला।
यो सिङ्गो तपाईँ काठमाडौँलाई चाहिँ पोतला भन्छ। हामी कहाँको सन्तानमा भन्दाखेरि हामी फप्कन चेङ्रेसीको सन्तान। अहिले किन तपाईँको स्वयम्भू र बौद्धमा अहिले तिमाल जात्रा भनेर आउँछ भन्दाखेरि राजा परम्पराले यहाँ तपाईँको झ्याप्ला वाङ भन्छ, हामीले तपाईँको पहिला नटेकेसम्म तपाईँको पूजाआजा सुरु हुँदैन थियो। त्यो चलन अहिलेसम्म छ।
हजुर।
त्यो चलन कसैले बनायो होइन नि। अहिले तपाईँको स्वयम्भू र बौद्ध खाली छ, तपाईँ हामी इच्छा लगाएर जान्छ, नभए त जाँदैन। त्यो बेला तपाईँ खुट्टा टेक्ने ठाउँ हुँदैन, चाहे तपाईँको हाम्रो तामाङ होस् चाहे अन्य धर्मावलम्बी हो, किन त्यहाँ तपाईँको आउँछ भने आस्था, परम्परा, त्यो परम्पराले के गरिरहेको छ अहिलेसम्म जीवित राखेको छ।
हो। हजुर।
त्यो वैज्ञानिक कारणले बुझ्नु पऱ्यो नि हामीले।
हजुर।
खालि रूढिवादी त्यहाँ तपाईँको गीत गाउँछ अरे, अनि त्यहाँ चाहिँ तपाईँको पूजापाठ गर्ने तपाईँको यो तामाङहरूले मान्ने जात्रा भनेर भएन नि। त्यो तामाङसँग त तपाईँको त्यो परम्परा पनि जोडिएको छ नि त, इतिहास जोडिएको छ।
भएन। हो, त्यो सम्बन्ध छ नि त।
हजुर। त्यसले गर्दा हजुरको के छ भन्दाखेरि सिङ्गो विश्वमा अहिले पनि जीवित छ भने तामाङको मनभित्र अलिकति धर्म जीवित छ। नभए अहिले वार भाषा हजुरको धेरै ठाउँमा हत्या हिंसा सबै, त्यसको तपाईँको कामना हामीले त बिहान बेलुका तपाईँको सबै प्राणीदान गर्छौँ। बिहान बेलुकाको पूजामै हामी तपाईँको सर्वप्राणी सर्व मानव र सम्पूर्ण जगत प्राणीको लागि भनेर कल्याणको लागि भनेर हामीले पूजा गरेका हुन्छौँ। हाम्रो बुद्ध धर्म म एक्लैको लागि र मैले तपाईँको आफ्नो धन सम्पत्ति प्राप्तिको लागि म कुनै पनि मोलाम पाठ गर्दैनौँ।
हजुर, यहीँ चाहिँ अलिकति थाती राखौँ, सानो ब्रेक आयो, त्यसपछि हामी निरन्तर दिन्छौँ। लासो धर्मगुरु धनध्वजजीलाई म ब्रेकपछि पुनः हार्दिक स्वागत गर्दछु। लासो फ्याफुल्ला। हजुरले अघिको भनाइमा पनि राख्नुभयो बौद्धको जुन महत्त्वबारे होइन, अब यसलाई नै टेकेर चाहिँ अलिकति स्वयम्भूको बारे पनि अलिकति बताइदिन सक्नुहुन्छ। लासो फ्याफुल्ला।
मैले अघि बौद्ध र स्वयम्भूलाई एकै रूपमा अहिले व्याख्या गरेर स्वयम्भूकै विषयमा भनेको थिएँ। स्वयम्भूसँग चाहिँ तामाङको प्रत्यक्ष रिलेटिभ छ।
हजुर।
स्वयम्भूको महाचैत्यको तपाईँको त्यो चाहिँ फप्कुन चेङ्रेसी भनेको 4 हात भएको तपाईँको चेङ्रेसीको आत्माको स्वरूप हो त्यो।
हजुर।
त्यो चाहिँ भगवान् बुद्ध तनहानकार बुद्धको तपाईँको प्रतीक मान्छ।
हजुर।
पहिलो बुद्ध भनौँ न, 28वटा बुद्ध मध्येको पहिलो बुद्ध मानिन्छ
हजुर।
त्यो।
च्याङ्रिसी।
हजुर, चेङ्रेसीको आफ्नो आत्मस्वरूपको रूपमा त्यो प्रतिस्थापना भएको र त्यो चैत्य चाहिँ पछि निर्माण भएको हो।
हजुर।
एउटा कालखण्डमा समथिङ मल्ल राजाले निर्माण गरेको त्यो महाचैत्य जो शाश्वत द्वीप थिए, स्वतः कमलको फुलमा जो फक्रेको, त्यसलाई तपाईँको नेवारीहरूले अहिले तपाईँको स्वयम्भू भनेको चाहिँ स्वा भनेको फुल भन्दो रहेछ, भू भनेको फक्रेको फुल मान्दो रहेछ।
हजुर, स्वत स्फूर्त आफै उत्पत्ति भएको। हजुर। हजुर। हजुर।
त्यो चाहिँ त्यो अर्थमा भन्यो। तर हाम्रोमा चाहिँ तपाईँको फप्कुन चेङ्रेसी भन्छ।
हजुर।
हाम्रो तामाङ शास्त्रले लेखेको चाहिँ फप्कुन चेङ्रेसी भन्छ। त्यसलाई अपभ्रंश भएर अहिले तपाईँको स्वयम्भू भनेर हामीले व्याख्या गरेका हो। त्योसँग चाहिँ तामाङको रिलेटिभ छ। त्यसको चैत्यको दर्शनको पुण्यको कारणले भगवान् बुद्ध जन्मिन्छ।
हजुर।
यो त बुद्धभन्दा पहिलाको भयो नि त, भगवान् बुद्ध जन्मिन्छ।
हजुर हजुर हजुर।
प्रत्येक चाहिँ यो तपाईँको जो यो काठमाडौँ खल्लो चाहिँ तपाईँको हाम्रो लिङ्ग हो।
हजुर हजुर।
लिङ्गमा चाहिँ तपाईँको कमलको फुलभित्र चाहिँ पञ्चरत्न ज्योति प्रकट भएको थियो र त्यो दर्शन गर्ने लालसाइले चाहिँ सबै तपाईँको देवी देवताहरू मानवहरू जो दर्शनको मात्र पुण्यको कारणले पनि बोधिसत्व र बुद्ध कया प्राप्त हुन्थे।
हजुर हजुर।
त्यसैको कहानी लेख्दै तपाईँको संसारभरि तपाईँको फैलिन्छ धर्म।
हजुर।
र अहिले तपाईँको हाम्रो लुम्बिनीमा जन्मसिद्ध भएको शाक्य कुलमा जन्मेको चाहिँ शाक्य थुपा भन्छ हामीले।
हजुर, शाक्य थुपा।
उहाँ तपाईँको एउटै बिन्दुबाट एउटै शाश्वत सत्यबाट ज्ञान प्राप्त भइसकेपछि इन्लाइटेड भएपछि चाहिँ उहाँलाई सम्पूर्ण नामले चाहिँ सम्बोधन गरिन्छ। हेर्नुहोस्, सिद्धार्थ गौतम, गौतम बुद्ध होइन, अब यो ककुछण्ड बुद्ध सबै चाहिँ उहाँको तपाईँको उहाँभन्दा अगाडि जन्मसिद्ध भएको नामले पनि उहाँलाई नै पुकार्छ।
हजुर हजुर। हजुर।
किनभने बुद्ध भनेको एउटै चिज हो नि त, ज्ञान एउटै हो नि त।
हजुर। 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 विशेष गरी यहाँको भनाइअनुसार चाहिँ अब स्वयम्भू चाहिँ हाम्रो फापा च्याङ ऋषिको एउटा भनौँ न प्रतीकको रूपमा छ।
हाम्रो
त्यसै कारणले पनि स्वयम्भूको अगाडि चाहिँ हाम्रो जुन 12 लोहेघरको खोर्लाहरू राखेको छ नि त, त्यो कारण त्यो पनि हुनसक्छ त गुरु?
छ होइन, सबै धर्म संस्कार र हिजो तपाईँको अहिले तपाईँको फल्नाले तपाईँको जिरो निर्माण गरेर शून्यको निर्माण गरेर त्यो एक खालको गलत छ। किनभने भगवान् बुद्धले त्यो बेला नै शून्यको व्याख्या गरेको छ। त्यो बेला नै हाम्रो लोहिघर चुङ्गी बनाएर तपाईँको त्यो आकाश नक्षत्र नाप्ने निकालेको छ, विज्ञान निकालेको छ।
हजुर, अहिले अगाडि नै छ नि। हजुर।
त्यो तपाईँको लोइगर चुङ्गेको आधारमै हाम्रो तपाईँको ज्योतिषी तपाईँको निर्माण हुन्छ।
हजुर।
हाम्रो धर्म संस्कारमा चिखोरहरू।
चिखोरहरू।
त्यसले गर्दाखेरि चाहिँ हामी तपाईँको पछि होइन, अगाडिको हो, धेरै अगाडिको।
हजुर।
त्यसैपछि तपाईँको नमोबुद्ध हुन्छ। नमोबुद्ध पछाडि तपाईँको 28औँ बुद्धको रूपमा तल जन्मसिद्ध हुन्छ भने हामी त 28औँ अगाडि छौँ नि त।
हजुर हजुर।
त्यसपछि तपाईँको बौद्ध निर्माण हुन्छ। बौद्ध तपाईँको संसारको तपाईँको आमा झ्यारुङ झ्याजीमाले तपाईँको उहाँको इष्टदेवको नाममा काश्यप मुनि बुद्धको म तपाईँको प्रतीकको रूपमा यहाँ थपना गरेर रिङसेल राखेर बनाउँछु भनेर उहाँले थपना गरे हुन्छ यो ज्याजीमाले।
हजुर। आमा च्याजीमाले।
भनेपछि यो बौद्ध फेरि तपाईँको विश्वको सबैभन्दा बौद्ध धर्मावलम्बीको प्रतीकको रूपमा हो। बौद्ध के त भन्दाखेरि बौद्ध त हामीले तपाईँ खालि त्यो स्तूप हो, माने हो, हामीले बनाउँछ तपाईँ गाउँघरतिर माने, साधारण साधारण होइन यो।
हजुर हजुर। हजुर।
प्रत्येक तपाईँको अहिले ठुल्ठुलो महाराज पण्डितहरू अथवा सबैले तपाईँको
हजुर, महाचैत्य।
महाचैत अथवा तपाईँको चैतन्य महाप्रभु भनेर जो व्याख्या भएको छ हाम्रो सनातन धर्मावलम्बीहरूले, त्यो तपाईँको उहाँलाई तपाईँको त्यो चैतन्य महाप्रभुको स्वरूप चाहिँ के हुन्छ भने त्यसलाई थाहा थिएन भने चैतन्य महाप्रभुको तपाईँको स्वरूपको रूपमा हो।
हजुर। हजुर।
त्यो के त भने हाम्रो अन्तरात्मामा भएको आत्माको स्वरूपको रूपमा त्यो दर्शाएको।
हजुर।
तर के त भन्दाखेरि हाम्रो आत्मामा त सानो होला नि त, तर त्यो तपाईँको सानो भए पनि त्यो विशाल तपाईँको आकाश नक्षत्र नाप्न सक्ने सम्मको यो प्रतीकको रूपमा खडा गरे हो नि त।
हजुर।
यो यसमा तपाईँको पूर्णता छ, यसमा तपाईँको भौतिक जीवन पनि छ अनि आध्यात्मिक जीवन पनि छ, दुईवटा पाटो हो।
हजुर।
र तपाईँको परमात्मासँग पनि लीन हुन्छ भनेर तपाईँको त्यो तल सिँढी र चारै दिशामा तपाईँको आँखा राखेको छ, त्यसको चारवटा दिशामा भएको भगवान्को प्रतीकको रूपमा मानिन्छ भने 84 लाख भगवान्हरूले तपाईँको प्रतिथापना गरेको, मानवले नसकेर त्यो तपाईँको शीतको थोपाले बनाएको, कुनै मानव निर्मित होइन नि त यो त।
हजुर। हजुर हजुर।
5औँ शताब्दीमा आमा ज्याजीमा पनि तपाईँको फब चेङ्रेसीकै तपाईँको उहाँले उत्पन्न गरेको चेली हो।
हजुर।
उहाँ धम्गामा तपाईँको उहाँलाई सरापेको पछि चाहिँ उहाँ तपाईँको धरती लोकमा मन्दलोकमा तपाईँको चराको रूपमा तपाईँको झ्या झ्या मतलब जन्मसित के हुन्छ भने झ्यालो लोइगरको चुङ्गीमा एउटा वर्गमा उहाँ जन्मसित हुन्छ, चरा वर्गमा नाम पनि ज्याजीमा हुन्छ मम, त्यसकोले जन्मेको तपाईँको चारवटा तपाईँको बच्चाहरू हुन्छ।
हजुर, चिया चरा। हजुर।
त्यो उहाँहरूको तपाईँको एउटा चारैजनासँग विवाह गरे हुन्छ, एक एकजना पुत्र हुन्छ। त्यही पुत्रसँग पछि आमाले नसकेर छोराको नातिको पालोमा तपाईँको थपना भएको हो। मानवले मात्रै नसकेर पानीबाट तपाईँको जहाँबाट जसरी ढुङ्गा ल्याएको थियो त्यहीँ पुऱ्याउने भएको हुँदाखेरि त्यो तपाईँको त्यति 84 लाख तपाईँको देवी देवताको तपाईँले शीतको थोपा कलेक्सन गरेर यो बनाएको।
हजुर।
यो हेर्दाखेरि चाहिँ मानव निर्मित देखे पनि यो भगवान्ले निर्माण गरेको भनेर यो मान्छौँ हामीले।
हजुर।
त्यसको प्रतीकसँग हामी जोड्छौँ, प्रत्यक्ष जोड्छौँ तामाङहरूको इतिहास।
हजुर।
तेमाल जात्रासँग त्यही त्यसरी जोडिया छ। त्यो तेमाल जात्रा के त नम्गाको प्रतीकको रूपमा राखेको हो नि त हाम्रो घ्याल्बोहरू त नम्गाको रूपमा।
हजुर। हजुर। हजुर।
त्यही प्रतीक चाहिँ अहिले तपाईँको टिबेटमा तपाईँको त्यही शासन छ, घ्याल्बो हो।
हजुर। हजुर।
उहाँले माने पनि नमाने पनि घ्याल्बो हो त्यो चाहिँ।
हजुर, महत्त्वपूर्ण भनाइराखिदिनु भयो धनध्वजज्यू होइन। अब तपाईँ वैदिक साइन्सको पनि विद्यार्थी हुनुहुन्छ, यो वैदिक साइन्सले चाहिँ होइन यो समाजलाई चाहिँ के महत्त्व दिन्छ यसले?
वैदिक साइन्स चाहिँ एउटा तपाईँको अहिले म तपाईँको त्यहाँको विद्यार्थी चाहिँ मैले तपाईँको मेरो तपाईँको यो परम्परा शिक्षाले मात्रै अपूर्ण रहेछ भनेर म त्यता अलिक हजुरले भने जस्तै म पनि दुविधामा थिएँ, अन्य दुविधा भएको जस्तै म पनि दुविधा थिएँ।
हजुर
मैले त्यही भएर अहिलेसम्म तपाईँको म यो हो भनेर कहिले पनि प्रकट गर्दैन थिएँ।
हजुर।
म बच्चामा जन्मसितै म धर्मको घरमा हुर्किया हो, त्यसले गर्दा म विभिन्न धर्मको तपाईँको स्रोतको मुहानमा जन्मिया हो।
हजुर। हजुर।
अनि पछि तपाईँको मैले वैदिक शिक्षा पनि लिएन भने चाहिँ म अपुरो हुने रहेछ भनेर मैले त्यो चाहिँ पहिलो कुरा चाहिँ के रहेछ भनेर बुझ्न गएको हो म।
फेरि अध्ययन गर्नुभयो।
अर्को कुरा चाहिँ तपाईँको वैदिक शिक्षा महत्त्वपूर्ण रहेछ। अहिले तपाईँको विश्वलाई लिड गर्ने त आधुनिक शिक्षालाई पनि त्यो वैदिक भनेको परम्परा शिक्षा हो। हाम्रो परम्परा शिक्षा अथवा अहिले जुन हामीले लामा विधिबाट गरेको, पण्डितहरूले गरेको, अब हाम्रो धर्म संस्कारले दोहोऱ्याएको जो शिक्षा छ त्यसलाई वैदिक शिक्षा भयो।
हजुर।
तपाईँको साइन्स भन्ने बित्तिकै अहिले तपाईँको साइन्स जोडिया चाहिँ त्यो फ्युजन गरे हो।
हजुर।
त्यो फ्युजन भएको शिक्षालाई नै वैदिक, त्यो चाहिँ तपाईँको हाम्रो कुल परम्परा अन्तर्गत पनि अहिले टिबेटनहरूले चाहिँ वैज्ञानिकरण गर्दै लग्यो यो धर्मलाई, त्यसले गर्दा विश्वव्यापी भयो उहाँहरू।
हजुर
तर हाम्रो चाहिँ परम्परा मात्रै जीवित छ, तर हाम्रो वैज्ञानिक छैन। नेपालमा चाहिँ हामी अलिकति तपाईँको परम्परालाई मात्रै निभाउने कुरा गरे र वैज्ञानिकरण नभएपछि हामी तपाईँको अलिकति चुकेका छौँ, हामी संस्थागत हुन सकेका छैनौँ, परम्परालाई चाहिँ जीवित राखेका छौँ हामीले।
हजुर
त्यसले गर्दा यो वैज्ञानिक शिक्षालाई पनि फ्युजन गरेन भने, ज्ञानलाई चाहिँ शिक्षाले डोराएन भने, शिक्षा र ज्ञान भनेको एउटा सिक्काको दुईवटा पाटो हो।
हजुर हजुर
त्यो दुईजनालाई तपाईँको फ्युजन गरेर समाजमा लान सकेन भने चाहिँ समाज चाहिँ के हुने रहेछ, अनबाउन्ड्री अथवा एक खालको दिशाहीनमा तपाईँको चल्ने रहेछ। मेरो धर्म ठुलो हो, मैले मानेको बाउबाजेले यो भनेको छ ठुलो हो, यो परम्परा ठिक छ, ठिक छ, त्यसको पनि आफ्नो आफ्नो महत्त्व छ।
हजुर
त्यो ठाउँ र भौगोलिक अवस्था र आफ्नो सामरिक जोडजामको हिसाबले तपाईँको आफ्नो किसिमले ठिक छ, त्यो पनि बेठिक भन्न मिल्दैन। तर त्यसले तपाईँको अवैज्ञानिक भयो भने चाहिँ त्यो तपाईँको कुसंस्कारमा ढल्किन्छ र हाम्रो रूढिवादीमा जकडिन्छ।
हजुर हजुर
त्यो रूढिवादीलाई अहिले वैज्ञानिक के अहिलेको समाजले स्वीकार्दैन, अहिले भनिँदै गरेको छ नि त।
हजुर
हाम्रै धेरै तपाईँको अहिलेको नयाँ जेनेरेसनले ए रूढिवादी मान्दिनँ भन्छन्।
हजुर
रूढिवादी के भएको त, हामीले तपाईँको परम्परालाई मात्रै निभाउने र त्यो अवैज्ञानिक भएपछि तपाईँको रूढिवादी भयो। त्यही चिज चाहिँ वैज्ञानिक भयो भने त्यो पहिचानको काम हुन्छ, त्यसले तपाईँको समाजलाई विकसित गर्छ र डोराउँछ।
हजुर हजुर
त्यो त विश्वमा नभएको चिज हामीसँग छ। भनेपछि स्वयम्भू बौद्धमा चाहिँ तपाईँको अब जस्तो कि ओम भने पेम हुँ शब्द नै तपाईँको धेरै चिज त्यसमा सबै यो ब्रह्माण्डमा भएको ज्ञानहरूलाई सारांशमा ल्याएर तपाईँ पाँचवटा अक्षरमा तपाईँको सीमित गरे हो।
हजुर हजुर
त्यो मन्त्र दीक्षाको रूपमा ल्याएको हो नि त। मैले पढाइ जानेन, मैले जानेन, केही पनि जान्नु परेन। बिहान बेलुका ओम मणि पेम हुँ जप्ने कर्म चाहिँ सुकर्म गरे पनि हुन्छ, त कुकर्म कुकर्म गर्नु भएन।
हजुर, त्यो नै धर्म हो।
कर्म चाहिँ आफूले सक्ने गर्ने, तर कुकर्म गर्नु भएन, सुकर्म त्यो धर्म हो नि त।
हजुर हजुर हजुर, महत्त्वपूर्ण भनाइराखिदिनु भयो धनध्वज गुरुज्यू होइन। अब विशेष गरी यो बौद्ध परम्परा अनुसार चाहिँ शील, समाधि र प्रज्ञाका कुरा आउँछन्। यो समाजमा चाहिने कुरा हो कि परम्पराको मात्र हो? अलिकति छोटकरी बताइदिनुहोस् न। अब हामी अब छुट्टिँदैछौँ, कार्यक्रम सकिँदैछ।
ल सर, ल सर, हजुर, ल सर। यही चाहिँ तपाईँको हाम्रो तपाईँको विशेष गरी बौद्ध परम्पराले अहिलेसम्म तपाईँको यत्रो विश्वलाई लिड गरेकै तपाईँको शील समाधि प्रज्ञा हो।
हजुर हजुर, महत्त्व त्यो यही तिन चिजले।
यसलाई नै तपाईँको यही तिन चिजले अहिले तपाईँको विश्वलाई डोर्याइरहेछ। र काय वाक चित्त ओम आहु जे जे जस्तो भन्यो भने अब हाम्रो त्रिरत्न भगवान् जे जे भन्यो भने यो तिनवटाको जे भन्यो भने यो तिनवटा चिजले डोर्याएको छ।
हजुर, त्रिदेव, त्रिरत्न जे भन्यो भने।
त्यसमा तपाईँको के हुन्छ भने हाम्रो तपाईँको योग साधना र प्रज्ञाको कुरा आउँछ। यो तिनवटा चिज चाहिँ अहिले तपाईँको विशेष गरी मेरो अहिले तपाईँको यो वैदिक शिक्षालाई आधुनिक शिक्षासँग वैदिक साइन्स अन्तर्गत भएको पनि मैले अहिले तपाईँको योग विद्यामा हो, योग शास्त्रमा मैले मास्टर गरेको हो।
हजुर, योग साधन। हजुर,
र त्यसले गर्दा अहिले मैले तपाईँको जोड दिएको नै शिक्षालाई हो। तर शिक्षा चाहिँ ज्ञानबाट प्राप्त हुने रहेछ, ध्यानबाट।
शिक्षालाई। हजुर
योग, ध्यान र प्रज्ञा यो तिनवटा चिज चाहिँ समाजमा एप्लाई गर्न सक्यो भने त्यो चाहिँ वैज्ञानिकरणले आफसे आफ तपाईँको त्यो सुधार्दै जाने सकिन्छ।
हजुर,
तर हामीले हिजोको परम्परा ज्ञानलाई सभ्य हुन्छ,
समाज पनि सभ्य हुन्छ, सुसज्जित हुन्छ, शिक्षित हुन्छ।
शिक्षित हुन्छ। त्यो अहिले मुख्य चाहिँ मेरो तपाईँको अहिले 20-22 वर्षसम्म मेरो तपाईँको अहिले जोड भनेको चाहिँ शुद्ध आहार, शुद्ध विहार, सम्यक आहार र सम्यक विहारको त्यो स्वर चाहिँ तपाईँको धेरै ठाउँमा एप्लाई भएको छ।
हजुर
यो शब्द धेरै ठाउँमा एप्लाई पनि भएको छ।
हजुर हजुर
त्यो म आफै पनि तपाईँको त्यसमा जोडेको पनि छ र त्यो निरन्तरता छ। र प्रति व्यक्ति चाहिँ तपाईँको कहीँ हामी तपाईँको जीवन चुके पनि तपाईँको त्यो चिजहरू चाहिँ निरन्तरता चल्छ भन्ने चाहिँ मलाई विश्वास छ। र यो अहिले जुन वैदिक शिक्षालय जो छ अहिले चम्बादेवीमा जो माथि डाँडामा जो त्यो चाहिँ अहिले विशेष गरी उता सनातनी धर्मावलम्बीहरूले गरे हो।
हजुर, वैदिक इन्स्टिट्युट।
त्यहाँ विशुद्ध खानेकुरादेखि लिएर सबै चाहिँ तपाईँको त्यहाँ शुद्ध हुन्छ, सात्विक भोजन हुन्छ।
हजुर
सेम जो मैले तपाईँको अहिले 30औँ वर्षदेखि मैले अवलम्बन गरिरहेको छु। म तपाईँको मांसाहारी सेवन गर्दिनँ, जाँड रक्सी सेवन गर्दिनँ, मद्यपान धुम्रपान केही पनि गर्दिनँ भनेपछि हामी तपाईँको म लगायत सम्पूर्ण समाज र घर परिवार सुध्रिने हो नि त।
हजुर, मदिरापान, सात्विक भोजन मात्र प्रयोग गर्नुहुन्छ।
म एउटा तपाईँको दुर्व्यसनमा फस्यो भने समाज के हुन्छ?
हजुर
त्यसले गर्दा यो चाहिँ पहिलो कुरा चाहिँ ध्यान। मेरो अहिले तपाईँको विश्वव्यापी अथवा तपाईँको अहिले मैले एउटा खालको तपाईँको अर्गनाइजेसन क्रिएट गरेको छु, त्यो मैले नभनेको समय आउँदाखेरि हजुरले थाहा होला। त्यसमा चाहिँ मैले गर्ने नै
अब हाम्रो कार्यक्रम सकिसक्यो, अलिक छोटो गर्नु होला।
सम्यक आहार र सम्यक विहारको चाहिँ एप्लाई गर्नुपर्छ र ध्यान, साधना र ज्ञान तिनवटा चिज चाहिँ हामीलाई एप्लाई गर्यो भने समाज सुध्रिन्छ र यो हाम्रो परम्परालाई जीवित राख्नलाई चाहिँ यो वैज्ञानिकरण नभइकन जीवित हुँदैन।
हजुर
त्यसले गर्दा ध्यान, ज्ञान र साधना र प्रज्ञा।
हजुर, महत्त्वपूर्ण भनाइ राखिदिनु भयो। अब यो धर्म टेलिभिजन हेरिरहनु भएको सम्पूर्ण दर्शक समक्ष आफ्नो केही भनाइ छोटोमा राख्नुहुन्छ सक्नुहुन्छ। अब हामी छुट्टिँदैछौँ मेमे।
लसो मेमे। अनि सम्पूर्ण तपाईँको अहिले हाम्रो नेपालमा बसोबास गरेको सम्पूर्ण बुद्ध धर्मावलम्बी लगायत सम्पूर्ण धर्मावलम्बी र हाम्रो समाज यो मानव सर्वप्राणी र यो अहिले विश्व आक्रान्त भएको चाहिँ क्लाइमेट चेन्जदेखि लिएर सम्पूर्ण इत्यादि सबै चिजहरू भइरहेछ। यो चाहिँ हामी तपाईँको लोभ पापमा फसेर हामीले मुख्य तपाईँको धर्म भनेको चाहिँ अहिले यो प्राकृतिक विनाश रोक्नुपर्छ र त्यसको एउटै उपाय भनेको धर्मले मात्रै सम्भावना छ। धर्मलाई टिकाउनलाई फेरि धर्म सही मानेमा बुझ्नलाई चाहिँ वैज्ञानिकरण हुनुपऱ्यो र हामी केबाट चाहिँ तपाईँको समाज सुध्रिन्छ भन्दाखेरि ध्यान, मेडिटेसन, ज्ञान र प्रज्ञा तिनवटा चिजले चाहिँ तपाईँको समाजलाई डोराउनु पर्ने हुन्छ।
हजुर
मुख्य चाहिँ सम्यक आहार र सम्यक विहार, यो दुईवटा चिजलाई नसुधराइकन र हामीले तपाईँको बोलीचाली र खानपान र यो हाम्रो रहनसहनलाई नसुध्राइकन चाहिँ समाज सुध्रिँदैन र राज्य सुध्रिँदैन र सिङ्गो विश्वलाई सुध्राउन सकिँदैन। र हामी लोभी पापीले मात्रै यो नासर जीवन चाहिँ हामी तपाईँको क्षणिक हो, क्षणिक क्षणभङ्गुर शरीरलाई लिएर आडम्बरको जीवन जिउनु हुँदैन।
हजुर
सरल र तपाईँको सभ्य भव्य र परम्परालाई निरन्तरता राखेर आफ्नो पहिचान राखेर चाहिँ जिउने आधार अवलम्बन गर्नुपर्छ भन्दै सम्पूर्ण हाम्रो देशवासी र विश्वव्यापी सम्पूर्ण मानवले चाहिँ शान्तिको यही भूमिबाट तपाईँको शान्तिको कामना गर्न पाओस् र सकेसम्म विश्व अहिले हत्या हिंसाले तपाईँको आक्रान्त भएको विश्वव्यापी जो मारकाट र विश्वमा लडाइँ झगडा भएको छ त्यसलाई शान्तिमा कायम भएर र शान्तिको कामना गर्दै हामी सम्पूर्ण नेपालीहरूले चाहिँ विश्वलाई लिड गर्न सकोस् भनेर मेरो चाहिँ यही कामना छ र सम्पूर्णले प्राणिदान गर्न सकोस् र सम्पूर्णले विश्व शान्तिको कामनाको लागि हामी एकबद्ध भएर नमो बुद्धाय भन्न चाहन्छु।
हजुर, महत्त्वपूर्ण भनाइ राखिदिनु भयो आजको पाहुना धर्मगुरु धनध्वज लामा तामाङज्यूले। यसरी नै आगामी दिनमा फेरि भेटघाट गर्ने बाचा राख्दै हजुरलाई महत्त्वपूर्ण भनाइको लागि धेरै धेरै थुजिसे लासो फ्याफुल्ल। सम्पूर्ण दर्शकवृन्द, आजको पाहुना धर्मगुरु धनध्वज लामा तामाङ र कार्यक्रम सञ्चालक म जनक थिङ तामाङ पनि हजुरहरू सम्पूर्णबाट ओझेलमा पर्न चाहन्छु। सम्पूर्ण सबैलाई लासो फ्याफुल्ल। धर्म टेलिभिजन निरन्तर रूपले हेरिरहनुहोला। लासो फ्याफुल्ल।